यहाँ सबैजनालाई जय मसीह। आशा गर्दछु यहाँ सबैजना आराम कुशलै हुनुहुन्छ। अनि साथै मत्ती 26 को हामी 47 देखि लिएर 50 सम्म हामी हेर्नेछौँ। मत्ती होइन, च्याप्टर 26 अनि भर्स 47 देखि लिएर 50 सम्म हामी हेर्नेछौँ। माथि शीर्षकमा चाहिँ येशूको गिरफ्तारी भनेर लेखिएको छ। म यहाँनिर वाचन गर्न लागिरहेको छु, तपाईँहरू सबैजनाले ध्यान दिएर सुन्नुहोस् अनि तपाईँले त्यहाँ हेर्न पनि सक्नुहुनेछ। यहाँ यसरी लेखिएको छ है, उहाँ बोल्दा बोल्दै 12 मध्येको एकजना अर्थात् यहुदा आयो। त्यससँग मुख्य पुजारीहरू र जनताका धर्मगुरुहरूले पठाएका एउटा ठुलो भिड तरबार र लाठा लिएर आयो। उहाँलाई पक्राइदिनेले तिनीहरूलाई एउटा सङ्केत दिएको थियो, जुन मानिसलाई म मुहाई खान्छु तिनी नै हुन्, तिनीलाई समात। फेरि म पढ्नेछु, जुन मानिसलाई म मुहाई खान्छु तिनी नै हुन्, तिनलाई समात। तुरुन्तै येशू कहाँ गएर त्यसले भन्यो, हे गुरु प्रणाम, र त्यसले उहाँलाई मुहाई खायो। येशूले त्यसलाई भन्नुभयो, मित्र, तिमी जे गर्न आएका छौ त्यो गरिहाल। तब तिनीहरूले अघि आएर येशूलाई समाती गिरफ्तार गरे। आमेन। आउनुहोस्, म छोटो प्रार्थना गर्नेछु पहिला। स्वर्ग अनि पृथ्वी सृष्टि गर्ने महान परमेश्वर, म आफूलाई प्रभु तपाईँको अघि प्रभु समर्पण गर्दछु। प्रभु, तपाईँको पवित्र आत्माले प्रभु मलाई चलाउनुहोस्। प्रभु, मेरा ओठहरूबाट निस्किने ती हरेक शब्दहरूबाट तपाईँको पवित्र आत्माद्वारा प्रभु त्यो प्रस्फुटित भएको होस् भनिकन म विश्वास गर्छु। प्रभु, यो वचनलाई प्रभु तपाईँको हातमा राख्दछु। प्रभु, यसलाई इन्टरप्रेट गर्न प्रभु, यसलाई बुझाउनमा प्रभु तपाईँले मलाई पूर्ण रूपले सहायता गर्नुहोस् प्रभु। अनि यहाँ सुन्ने हरेकको साथमा पनि प्रभु तपाईँ रहनुहोस्। सबै कुरा प्रभु तपाईँको हातमा राख्दै आशिष अनुग्रह चाहन्छु येशू ख्रीष्टको पवित्र निचो नाममा, आमेन। हुन्छ, हामीले अहिले भर्खरै यहाँ मत्ती 26 को 47 देखि हामीले 50 सम्म हेरेका छौँ। अनि आजको यो वचनको शीर्षक चाहिँ सायद तपाईँलाई सुन्दाखेरि अलिकति तर्सिन पनि सक्नुहुन्छ होला। अनि मैले शीर्षकको टपिक चाहिँ राखेको छु यसलाई चाहिँ किस अफ बिट्रोयल, अर्थात् विश्वासघातको एउटा चुम्बन भनेर मैले राखिएको छु। यहाँनिर तपाईँले हेर्नुभयो, यहाँनिर यहुदा इस्करियोतले चाहिँ यहाँनिर के भनेको छ भन्दाखेरि, जुन मानिसलाई म मोही खानेछु त्यो मानिसले के हो, त्यो मानिस नै हो जसलाई तिमीहरूले पक्रनुपर्छ। साँच्चै नै यो मोही भन्ने कुरो चाहिँ तपाईँको जुन चुम्बन भन्ने कुरो चाहिँ एउटा खासमा चाहिँ एउटा आत्मीयता देखाउनको निम्ति, एउटा आत्मीयता बढाउनको निम्ति, ओहो तपाईँ कति राम्रो हुनुहुन्छ, म तपाईँलाई कति ख्याल गर्छु, म तपाईँलाई कति टेक केयर गर्छु। तर यहाँनिर चाहिँ के भइरहेको छ भन्दाखेरि यहाँ चाहिँ विश्वासघात भइरहेको छ। यहाँनिर आज मैले टपिक शीर्षक त्यही नै चुनेको छु, बिस्वातघातको चुम्बन। हामीले हाम्रो इसाईको जीवनलाई चाहिँ, हाम्रो आफ्नो क्रिस्चियन वाकलाई चाहिँ हामीले जसै अगाडि बढाउँदै जाँदाखेरि यो वचन चाहिँ तपाईँ हामी सबैको निम्ति, यो म आफ्नो निम्ति पनि, अनि हामी हरेक यहाँ हामी जतिजना उपस्थित छौँ हामीले आफैले आफैलाई एकचोटि दाँजेर हेर्नेछौँ। साँच्चै नै यो वचनले चाहिँ तपाईँ हामीलाई के सिकाउन खोजिरहेको छ, यो वचनले चाहिँ तपाईँ र मलाई के भनिरहेको छ, त्यो कुरा आज हामी यसलाई अलिकति छिनोफानो गर्नेछौँ, यसलाई हामी हेर्नेछौँ। सबैभन्दा पहिला म तपाईँहरूलाई एउटा यूहन्ना 6 को घटना म सुनाउन चाहन्छु। जब येशू ख्रीष्टले चाहिँ तपाईँले बाइबलमा त्यहाँनिर हेर्न सक्नुहुनेछ, यूहन्ना 6 मा चाहिँ तपाईँले त्यहाँनिर हेर्नु हो भने चाहिँ येशू ख्रीष्टले चाहिँ 5वटा रोटी अनि 2वटा माछाले चाहिँ त्यहाँ 5000 जना मानिसहरूलाई चाहिँ खाना खुवाउनु भयो। 5000 भन्दा पनि त्यहाँ धेरै थिए, 5000 भनेर त्यहाँनिर पुरुषहरूको सङ्ख्या मात्रै भनिएको छ, तर त्यहाँ धेरै थिए, महिला केटाकेटीहरू धेरै थिए त्यहाँनिर मानिसहरू। अनि जब उहाँले त्यो 5वटा रोटी अनि 2वटा माछाले चाहिँ त्यस ठुलो सङ्ख्यामा मानिसहरूलाई चाहिँ उहाँले त्यो रोटी खुवाउनु भयो। अनि त्यस पछाडि चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यहाँनिर धेरै मानिसहरूले चाहिँ त्यो यरुसलेमदेखि लिएर तपाईँको त्यो वरिपरिका त्यो बेथानियादेखि लिएर सबै त्यहाँ वरिपरि भएका जति पनि इलाका थिए त्यो सबै इलाकामा भएका मानिसहरूले चाहिँ येशू ख्रीष्टलाई चाहिँ एकदमै ब्लाइन्ड फोल्डेडली आँखा बन्द गरेर पछ्याए, सबैजनाले पछ्याए, सबैजनाले पछ्याए। हेर्नुहोस्, अनि सबैजनाले उनीहरूलाई पछ्याए, तर उनीहरूको चाहिँ त्यहाँनिर पछ्याउँदै गर्दाखेरि चाहिँ उनीहरूको मोटिभ चाहिँ, उनीहरूको उद्देश्य चाहिँ त्यहाँनिर के थियो, गलत थियो। जब तपाईँले त्यहाँनिर हेर्दै जानुभयो भने त्यो मत्ती 6लाई नै तपाईँले त्यो यूहन्ना 6 को तपाईँ 26मा आएर तपाईँ हेर्नुभयो भने येशू ख्रीष्टले त्यहाँनिर एकदमै तपाईँ हामीलाई चाहिँ त्यहाँनिर एउटा सकिङ स्टेटमेन्ट दिनुभएको छ। एकदमै तपाईँको सबैलाई त्यहाँनिर तर्साउने एउटा स्टेटमेन्ट दिनुभएको छ। त्यहाँ के भन्नुभएको छ भन्दाखेरि यो भिडले चाहिँ एउटा चिन्ह देखेर चाहिँ पछ्याइरहेको छैन, चिन्ह देखेर पछ्याइरहेको छैन, तर यो भिडले चाहिँ अगाउन्जेल रोटी खाएको कारणले मलाई खोजिरहेको छ। यो भिडले चाहिँ स्वर्गीय राज्यलाई चाहिँ होइन, तर यो भिडले चाहिँ यिनीहरूले चाहिँ मैले जतिजनालाई मैले त्यहाँनिर त्यो 5वटा रोटी अनि 2वटा माछाले चाहिँ यिनीहरूको मैले भरपेट यिनीहरूलाई चाहिँ के गरेको छु, खुवाएको छु। अनि त्यो कारणले गर्दाखेरि त्यो रोटीको अगाइन्जेल भएको कारणले गर्दाखेरि चाहिँ यिनीहरूले चाहिँ मलाई पछ्याएको छ। एउटा सकिङ स्टेटमेन्ट येशू ख्रीष्टले यहाँनिर तपाईँ हामीलाई यहाँनिर दिनुभएको छ। अनि जसै हामी त्यो यूहन्ना 6लाई हामी अझै हेर्दै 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 जब हामी अलिक तलतिर हेर्दै आइपुग्छौँ अनि 50मा आइपुगिसकेपछि हेर्नुहोस् है, 50मा आइसकेपछि चाहिँ येशू ख्रीष्टले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ मेरो शरीर चाहिँ मेरो रोटी हो, मेरो शरीर चाहिँ रोटी हो, अनि मेरो रगत चाहिँ दाखमत हो। मेरो शरीर चाहिँ तिमीहरूले ल्याऊ अनि यो मेरो मत, यो मेरो रगत चाहिँ तिमीहरूले ल्याऊ। यहाँनिर येशू ख्रीष्टले भन्दै हुनुहुन्छ तिमीहरू चाहिँ, उहाँले चाहिँ कुरा गरिरहनु भएको छ, एउटा सङ्गतिको कुरा गरिरहनु भएको छ, तिमीहरूले चाहिँ मलाई कसरी पछ्याउनु पर्छ, एउटा चेलापनको कुरा उहाँले सिकाइरहनु भएको छ। तब त्यस पछाडि चाहिँ मानिसहरूले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ 60 पदमा आइपुग्दाखेरि चाहिँ यूहन्ना 6को 60 पदमा आइपुग्दाखेरि चाहिँ त्यहाँनिर के भन्छ भन्दाखेरि मानिसहरू, सबै मानिसहरूले के भन्छ भन्दाखेरि ओहो गुरुज्यू, यो टिचिङ त एकदम कडा भयो नि त, यसलाई चाहिँ कसले ग्रहण गर्ने, यसलाई कसले एक्सेप्ट गर्ने भनेर भन्छ। जब येशू ख्रीष्टले चाहिँ सबैजनालाई त रोटी खाँदाखेरि कसैले केही भनेन, हेर्नुहोस्, सबैले भरपेट रोटी खाँदाखेरि कसैले केही कुरो गरेनन्, सबैजना वाह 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 होइन, सबैजनाले घरबार छोडेर आएका थिए, सबैजनाले त्यहाँनिर परिवार लिएर आएका थिए। उनीहरूले सोचे अब चाहिँ हामी बसी बसी हामीले चाहिँ मरिन्जेलसम्म त्यो रोटी खान पाउने भयौँ, हामी चाहिँ अब केही गर्नु पर्दैन, उहाँको पछि पछि जाने हो, जहाँ जानुहुन्छ जाने हो, उहाँले आखिर जसरी भए पनि बेलुकी हामीलाई रोटी खुवाइहाल्नुहुन्छ होइन। यसरी मानिसहरूलाई चाहिँ पछ्याइरहेका थिए त्यहाँनिर। अनि जब येशू ख्रीष्टले चाहिँ त्यहाँ त्यस पछाडि 50देखि तलतिर आइपुगेपछि चाहिँ मेरो शरीर चाहिँ रोटी हो अनि मेरो रगत चाहिँ मद हो होइन, मसँग चाहिँ तिमीहरूले संगती गर, चेलापन चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरा जब उहाँले कुरा त्यस पछाडि उहाँले मानिसहरूलाई बताउँदा मानिसहरू चाहिँ के भन्छन्, ओ प्रभु यो त एकदम कडा टिचिङ भयो नि त प्रभु, यो त हामी त स्वीकार्न सक्दैनौँ, सबै मानिसहरूले त्यसो भन्छन्। अनि अर्को कुरो चाहिँ इन्ट्रेस्टिङ कुरो चाहिँ तपाईँले जब यूहन्ना 6को 66मा यानि कि 666मा आइपुग्दाखेरि चाहिँ हेर्नुहोस् है, भेरी इन्ट्रेस्टिङ, 666 ठ्याक्कै किन राखेको होला भनेर म यसो सम्झिन्छु क्या है। अनि त्यहाँनिर के भन्छ भन्दाखेरि धेरै चेलाहरूले चाहिँ के गरे, छोडे भन्छ। हेर्नुहोस् अब धेरै येशूलाई पछ्याउनेहरू सबैजनाले छोडे, उहाँलाई अब पछ्याउन सकेनन्। हेर्नुहोस् जब सङ्गतिको कुरा आउँछ होइन, उनीहरू के अरे त्यहाँनिर त्यो मानिसहरूले चाहिँ येशू ख्रीष्टलाई चाहिँ त्यहाँनिर के गर्न पछ्याउन सक्दैनन्। हेर्नुहोस् येशू ख्रीष्टलाई त्यहाँनिर पछ्याउन सक्दैनन्। अनि त्यस पछाडि चाहिँ अन्त के भन्छ भन्दाखेरि त्यस पछाडि अनि यो घटना हुँदाखेरि चाहिँ अन्त सबैजनाले छोडेर जाँदाखेरि चाहिँ येशू ख्रीष्टले क्वेसन सोध्नुहुन्छ, के तिमीहरू पनि मलाई छोड्छौ, के तिमीहरू पनि मलाई छोड्छौ? उहाँले आफ्नो 12 चेलाहरूलाई सोध्छ। हेर्नुहोस् अब आफ्नो 12 चेलाहरूलाई सोध्छन्। 12 चेलाहरूलाई जब सोधिसकेपछि सबैभन्दा फ्ल्याट्ट मुखबाट निकाल्ने येशूको चेला को? सबैलाई थाहा छैन, पत्रुस होइन। कहिलेकाहीँ हाम्रो विमल ब्रदर पनि त्यस्तै हुनुहुन्छ, सबभन्दा छिटो फ्याट्टै उहाँले पत्रुस जस्तो उहाँले ढ्याट्ट गरिहाल्नुहुन्छ होइन। पत्रुसले भनिहाल्यो, गुरुज्यू हामी तपाईँलाई पटक्कै छोड्दै छोड्दैनौँ भनेर उहाँले पत्रुसले फ्याट्ट मुखबाट निकालिहाल्यो। अनि येशू ख्रीष्ट त्यहाँनिर फेरि के क्वेसन सोध्नुहुन्छ थाहा छ? ओके, मैले छानेको चाहिँ 12 जना होइन, मैले छानेको 12 जना, त्यो पत्रुस तिमी भन्दछौ, तिमी चाहिँ भन्दछौ म के गर्नेछु, तपाईँलाई म छोड्दै छोड्दिनँ, बट तर 11 जनाले चाहिँ के निर्णय गर्यो, 11 जनाले के निर्णय गर्यो? येशू ख्रीष्टले यसरी क्वेसन सोध्नुहुन्छ। अनि येशू ख्रीष्टले क्वेसन सोध्दै गर्नुहुँदाखेरि येशू ख्रीष्टले चाहिँ फर्स्ट टाइम पहिलो पटक चाहिँ उहाँले येशू ख्रीष्टले चाहिँ तिमीहरूमध्ये एकजनाले चाहिँ मलाई के गर्नेछ, विश्वासघात गर्नेछ।
तिमीहरूमध्ये एकजनाले चाहिँ मलाई विश्वासघात गर्नेछ। त्यो चाहिँ विश्वासघातको चुम्बन लिएर चाहिँ मलाई के गर्छ, विश्वासघात गर्नेछ। यसरी येशू ख्रीष्टले चाहिँ यहाँनिर पहिलो पटक, प्रथम पटक, फर्स्ट टाइम यहाँनिर येशूले आफ्नो एउटा चेलालाई चाहिँ उहाँले इङ्गित गर्दै हुनुहुन्छ। हामी सबैलाई थाहा भइहाल्यो त्यो चेला चाहिँ को हो भनेर, यहुदा इस्करियोत। यहुदा इस्करियोतको बारेमा येशू ख्रीष्टले यसरी पहिलो पटक यहाँनिर उसले चाहिँ मलाई के गर्दछ, धोका दिँदैछ भनेर यसरी यहाँनिर येशू ख्रीष्टले त्यहाँनिर के गर्दछ, फर्स्ट टाइम त्यहाँनिर रिभिल गर्दै हुनुहुन्छ, प्रकाशमा ल्याउँदै हुनुहुन्छ। तर चेलाहरूले यो कुरा बुझ्न सकिरहेको छैन। हेर्नुहोस्, अनि जब हामी यो ख्रीष्टको, हामीले मण्डलीलाई चाहिँ हामी के भन्छौँ, एउटा ख्रीष्टको दुलही भन्छौँ होइन। जब हामी मण्डलीलाई चाहिँ हामी ख्रीष्टको दुलहीमा चाहिँ सबैभन्दा ठुलो थ्रेट के हो, सबैभन्दा ठुलो डर के हो भनेर यदि हामीले कसैले कसैलाई हामी प्रश्न गऱ्यौँ भने सायद लामै लिस्ट तयार हुन्छ होला। हामी भन्छौँ होला होइन, मण्डलीमा चाहिँ आराधना गर्नेहरूको कमी छ होइन, अथवा हाम्रो भवन छैन होइन, अथवा हामीसँग भौतिक कुराहरू छैन, जवान भाइ बहिनीहरू छैन, विभिन्न लिस्टहरू तयार हुन सक्छ होला। अथवा दशांश ल्याउँदैन विश्वासीहरूले, अनि यसरी विभिन्न लिस्टहरू उनीहरूले तयार गर्न सक्छ। तर जब हामी मण्डलीमा हेर्छौँ भने सबैभन्दा ठुलो थ्रेट भनेको चाहिँ, सबैभन्दा ठुलो डर भनेको चाहिँ तपाईँको ओठे आराधना हो। यो चाहिँ ओठे आराधना हो। सबैभन्दा ठुलो डर भनेको चाहिँ फेक डिसाइपलसिप, यो चाहिँ एकदमै फेक वर्सिपर, जस्तो यहाँनिर यहुदा इस्करियोतलाई यहाँनिर येशू ख्रीष्टले इङ्गित गर्नुभएको छ। सबैभन्दा ठुलो डर भनेको चाहिँ तपाईँको ओठे आराधना हो। अनि जब त्यहाँनिर येशू ख्रीष्टले, अनि तपाईँलाई थाहा छ, जब यहुदा इस्करियोतले चाहिँ येशू ख्रीष्टलाई चाहिँ विश्वासघात गर्दै गर्दाखेरि चाहिँ यूहन्ना 13:21 आएर हेर्नुभयो भने त्यहाँनिर तपाईँले यस्तो भेटाउनुहुन्छ कि त्यो विश्वासघातको चुम्बनले चाहिँ येशू ख्रीष्टलाई चाहिँ अति नै व्याकुल बनाएको त्यहाँनिर तपाईँले भेटाउनुहुन्छ। अति नै उहाँलाई चाहिँ एकदमै व्याकुल बनाउनु भयो, व्याकुल बनाएको तपाईँले त्यहाँ पाउनुहुन्छ। येशू ख्रीष्ट यति साह्रो कहिले पनि उहाँ त्यति व्याकुल हुनुभएको थिएन। जति लाजरस मर्दाखेरि उहाँ त्यति दुःख हुनुभएको थिएन। तर जब यहुदा इस्करियोतले चाहिँ त्यो विश्वासघातको चुम्बनले येशू ख्रीष्टलाई चाहिँ उहाँ यहीँ नै हुनुहुन्छ भनेर जब चुम्बन गर्यो, त्यो चुम्बनले चाहिँ येशू ख्रीष्टलाई चाहिँ त्यति साह्रो उहाँलाई चाहिँ व्याकुल बनाएको थियो। प्रियजनहरू, आज हामी त्यही यहुदा इस्करियोतको बारेमा आज हामी हेर्न लागिरहेका छौँ। प्रियजनहरू, जब हामी यहुदा इस्करियोतलाई हेर्छौँ भने येशू ख्रीष्टको सेवकाईको सुरुका दिनदेखि नै उहाँ सँगसँगै सहभागिता थिए। हरेक सेवकाईहरूमा, चाहे त्यो रोगीहरूलाई निको बनाउने कुराहरूमा हो, चाहे प्रचार गर्ने कुराहरूमा हो, चाहे रोटी बाँड्ने कुराहरूमा हो, चाहे त्यो रोटी लिने कुराहरूमा हो, हरेक त्यो सेवकाईमा चाहिँ यहुदा इस्करियोतको चाहिँ त्यहाँनिर एकदमै सक्रिय सहभागिता तपाईँले भेटाउनुहुन्छ। प्रियजनहरू, येशू ख्रीष्टको जहिले पनि त्यो निस्तार चाडमा जब त्यो रोटी लिने बेलामा जहिले पनि दाहिनेपट्टि चाहिँ येशू ख्रीष्टले मन पराउने एकजना प्रेमिलो चेला यूहन्ना दाहिनेपट्टि बस्थ्यो भने यहुदा इस्करियोत येशू ख्रीष्टको देब्रेपट्टि बसिरहेको हुन्थ्यो, जहिले नजिकमा बसिरहेको हुन्थ्यो। ऊ नजिक भए तापनि तर परमेश्वरको राज्यबाट चाहिँ यहुदा इस्करियोत चाहिँ सदाको निम्ति टाढो भएर बसिरहेको थियो। प्रियजनहरू, त्यो कुरा चाहिँ तपाईँ हामीले बुझ्न एकदमै जरुरी छ। जब हामी यहुदा इस्करियोत भन्ने शब्दलाई हेर्छौँ भने, त्यो जुदास इस्करियोत भन्ने शब्दलाई हामी हेर्छौँ भने त्यो शब्द आफैमा पनि एकदमै बलियो छ। प्रियजनहरू, जब यहुदा इस्करियोत भनेर तपाईँ हेर्नुहुन्छ भने सायद तपाईँ सम्झँदै हुनुहुन्छ होला, इस्करियोत भनेको चाहिँ लास्ट नेम होला भनेर तपाईँ कल्पना गर्नुहुन्छ होला। इस्करियोत भनेको चाहिँ तपाईँको लास्ट नेम होइन, याद गर्नुहोस्। यहुदाको लास्ट नेम के हो भनेर तपाईँले कसैले प्रश्न गरेर इस्करियोत नभन्नुहोस्। इस्करियोत भनेको चाहिँ तपाईँको चाहिँ खासमा चाहिँ यो चाहिँ तपाईँको पछाडिको नाम चाहिँ ऊ को हो भन्ने कुरो चाहिँ वर्णन गर्दछ। इस्करियोत भनेको चाहिँ म्यान अफ कोरिन्थ भन्ने एउटा सहर छ त्यहाँनिर, त्यो कोरिन्थको सहरको एउटा बासिन्दा भएको हुनाले गर्दाखेरि चाहिँ उसलाई चाहिँ इस्करियोत भनेको, कोरिन्थ भन्ने सहरको बासिन्दा भएको हुनाले गर्दाखेरि उसलाई चाहिँ इस्करियोत भनेको। र जुदास भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको त्यो चाहिँ ग्रिक के अरे हिब्रू नाम जुदाको चाहिँ, यहुदाको हिब्रू नामको चाहिँ ग्रिक नाम भनेको चाहिँ जुदास हो। जस्तो हाम्रो नेपालीमा तपाईँको प्रेज भने, नेपालीमा हामी प्रशंसा भनेको प्रेज भन्छौँ होइन, तपाईँको के अरे जुदास भनेको चाहिँ हिब्रूमा चाहिँ हामी त्यसलाई के भन्छौँ, जुदा भन्छौँ, यानि कि यहुदा, जसको अर्थ प्रशंसा भनेर हामी बुझ्नु पर्दछ। र उसको नाम आफैमा पनि एउटा एकदमै बलियो थियो, हेर्नुहोस्, जुदास इस्करियोत भनेर प्रशंसा भन्ने नाम थियो। हेर्नुहोस्, तर त्यो नामले पनि काम गरेन प्रियजनहरू। र हामीले यहाँनिर अब हेर्दै जाँदाखेरि चाहिँ र येशू ख्रीष्टले चाहिँ यहूदा इस्करियोतको विषयमा हामीले हेर्दै जाँदाखेरि केही इन्ट्रेस्टिङ कुराहरू छ प्रियजनहरू। धेरै मानिसहरूले यो विषयलाई चाहिँ स्किप गर्दछ होइन, किनकि मन पराउँदैन, तर तपाईँ हामीले बुझ्नुपर्छ प्रियजनहरू। र सबैभन्दा पहिलो कुरो चाहिँ येशू ख्रीष्टले चाहिँ छानिएको चेला चाहिँ यहूदा इस्करियोत पनि हो। हामी धेरै पटक प्रार्थना गर्छौँ, बोलाइएका त धेरै छन् तर छानिएकाहरू कम छन्, यसरी हामी प्रार्थना पनि गर्छौँ। यहूदा इस्करियोत चाहिँ बोलाइएको पनि हो, छानिएको पनि हो। बोलाइएको पनि हो, छानिएको पनि हो। यसो भन्दै गर्दाखेरि तपाईँहरू नसम्झिनुहोस्, अब चाहिँ म निर्धक्क स्वर्गको निम्ति चाहिँ म तयार छु भनेर तपाईँले कल्पना नगर्नुहोस्। यहूदा पनि तीमध्ये चाहिँ एक थियो, बोलाइएको पनि छानिएको पनि। जब येशू ख्रीष्टले चाहिँ यहूदा इस्करियोतलाई चाहिँ तपाईँको चेला बनाउँदै गर्नु हुँदाखेरि लुका 6 को तपाईँले 12 मा गएर हेर्नुभयो भने त्यहाँनिर स्पष्ट भेटाउनुहुन्छ। म तपाईँलाई पल्टाउन अनुरोध गर्दछु। लुका 6 को 12 मा हामी हेर्दछौँ त्यहाँनिर के लेखेको छ भनिकन। लुका 6 को 12 मा हेर्नुहोस्, त्यहाँनिर 12 प्रेरितहरू त्यहाँनिर येशू ख्रीष्टले छान्दै गर्नुहुँदाखेरि ती दिनमा उहाँ पहाडतिर प्रार्थना गर्न जानुभयो र परमेश्वरसँग प्रार्थना गर्दै पुरा रात बिताउनु भयो। हेर्नुहोस्, पुरा रात बिताउनु भयो। बिहान भएपछि उहाँले आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर तिनीहरूमध्ये 12 जनालाई छान्नुभयो र उहाँले तिनीहरूलाई प्रेरित भन्ने नाउँ दिनुभयो। हेर्नुहोस्, यहूदा इस्करियोत चाहिँ एउटा कुनै एक्सिडेन्ट थिएन। हेर्नुहोस्, बाटोमा हिँड्दा हिँड्दा ए तिमी मेरो चेला बनिने हो भनेर स्वाट्ट ताने पनि होइन। येशू ख्रीष्ट स्वयं आफैले रातभरि प्रार्थना गरेर चाहिँ उहाँले चाहिँ तिमी चाहिँ परमेश्वरको राज्यको निम्ति चाहिँ मैले के गरेको छु, तिमीलाई मैले छानेको छु भनेर रातभरि प्रार्थना गरेर चाहिँ यहूदा इस्करियोतलाई पनि परमेश्वर येशू ख्रीष्टले चाहिँ आफ्नो चेलाको रूपमा चाहिँ उहाँले के गर्नुभएको थियो, छान्नु भएको थियो। प्रियजनहरू, येशू ख्रीष्टले आफ्नो चेला बनाउनुको सबैभन्दा मुख्य उद्देश्य भनेको चाहिँ तपाईँको के थियो भन्दाखेरि चाहिँ तपाईँको उहाँ सँगसँगै रहनको निम्ति, उहाँको सेवाकाईको अन्तिम क्षणसम्म चाहिँ आफूसँगै रहनको निम्ति चाहिँ येशू ख्रीष्टले चाहिँ आफूलाई आफ्ना चेलाहरू छान्नुभएको थियो। अनि उहाँको राज्य विस्तारको निम्ति चाहिँ सबैभन्दा पहिला तपाईँ हामीले बुझ्नुपर्ने कुरो चाहिँ जब हामी मर्कुस 3:14 आएर हामी हेर्छौँ भने त्यहाँनिर येशू ख्रीष्टले चाहिँ आफ्नो ती चेलाहरू छान्नुको प्रमुख उद्देश्य भनेको नै के थियो भन्दाखेरि चाहिँ उहाँको त्यो सेवकाईको दौरानमा चाहिँ उकाली चढ्दा ओह्राली झर्दा दुःख सुख जस्तो सुकै दिन रातमा पनि उहाँको येशू ख्रीष्टको अन्तिम सास गइन्जेलसम्म, पृथ्वीको सेवकाईमा रहिन्जेलसम्म चाहिँ म सँगसँगै रहिरहोस् भन्ने हेतुले चाहिँ येशू ख्रीष्टले चाहिँ यहूदा इस्करियोतलाई चाहिँ छान्नु भएको थियो। प्रियजनहरू, उहाँ सँगसँगै अरू 11 जनालाई पनि छान्नु भएको थियो। तर आज हामीले फोकस गरिरहेको प्रमुख पात्र भनेको चाहिँ यहूदा इस्करियोत हो। र दोस्रो कुरो चाहिँ तपाईँ हामीले बुझ्नुपर्ने कुरो के थियो भन्दाखेरि चाहिँ यहूदा इस्करियोत हेर्नुहोस्, ऊ चाहिँ एउटा को थियो? ट्रेजरर थियो। हेर्नुहोस्, तपाईँलाई अचम्म लाग्न सक्छ, कोषाध्यक्ष थियो। त्यो येशू ख्रीष्टको सेवकाईको दौरानमा येशू ख्रीष्टलाई फाइनेन्सियली तपाईँको सपोर्ट गर्ने पनि धेरै मानिसहरू थियो त्यहाँनिर। तपाईँको मरियम मग्दालिनी थियो त्यहाँनिर, होइन, तपाईँको जुक्का भन्ने थियो, सुसनाहरू भन्ने थियो, धेरै मानिसहरूले चाहिँ त्यहाँनिर फाइनेन्सियली सपोर्ट गरेका थिए। तर त्यहाँनिर येशू ख्रीष्टको त्यो सेवकाईको दौरानमा चाहिँ त्यहाँनिर कोषाध्यक्षको रूपमा चाहिँ तपाईँले चाहिँ यहूदा इस्करियोतलाई तपाईँले भेटाउनुहुन्छ। अर्को इन्ट्रेस्टिङ कुरो चाहिँ तपाईँले त्यहाँनिर के पाउनुहुन्छ भन्दाखेरि चाहिँ यहूदा इस्करियोत आफै ऊ पढे लेखेको मानिस होइन, उसलाई एकाउन्टको बारेमा केही पनि नलेज छैन। हेर्नुहोस्, जब हामी येशू ख्रीष्टका ती 12 चेलाहरूमध्ये हामी हेर्छौँ भने त्यहाँनिर सबैभन्दा नलेजेबल त्यहाँनिर तपाईँको कर अधिकृत, त्यहाँ येशू ख्रीष्टको 12 चेलाहरूमध्येमा चाहिँ तपाईँको कर अधिकृत पनि थियो त्यहाँनिर, यानि कि ट्याक्स अफिसर पनि थियो त्यहाँनिर। मत्ती आफै पनि त्यहाँनिर ट्याक्स अफिसर थिए, तर पनि मत्तीलाई चाहिँ त्यहाँनिर ती 12 जना चेलाहरूले चाहिँ त्यहाँनिर त्यो मत्तीलाई चाहिँ स्वीकारेन। तर यहूदा इस्करियोतलाई चाहिँ त्यहाँनिर के गरे, ट्रेजरको रूपमा चाहिँ सबैजना त्यहाँनिर के गरे, मिलेर चाहिँ उसलाई चाहिँ त्यहाँनिर समर्थन गरेका छन् प्रियजनहरू। र के अरे, जब हामी अर्को इन्ट्रेस्टिङ कुरो त्यहाँनिर के हेर्नुहुन्छ भन्दाखेरि जब यो 12 चेलाहरूलाई हामीले हेर्छौँ भने त्यो 12 चेलाको ओभरभ्यू हामी हेर्छौँ भने त्यो 12 चेलाहरू चाहिँ 12 चेलाहरूमध्ये चाहिँ 11 जना चाहिँ फेरि हेर्नुहोस् है, अब 11 जना चाहिँ तपाईँको गालिल प्रान्तका मानिसहरू थिए। गालिल भनेको चाहिँ तपाईँको यरूशलेमदेखि तपाईँको उत्तरी भागका मानिसहरू थिए। जबकि गालिल भनेको चाहिँ तपाईँको गालिलका मानिसहरूलाई चाहिँ त्यहाँ त्यो समयमा चाहिँ दोस्रो दर्जाको यहुदीको रूपमा हेर्ने गरिन्थ्यो।
दोस्रो दर्जाको यहुदीको रूपमा चाहिँ उनीहरूलाई चाहिँ के गरिन्थ्यो, हेर्ने गरिन्थ्यो भने उनीहरू चाहिँ बोल्दाखेरि पनि उनीहरूको एक्सेन्टबाट थाहा हुन्थ्यो कि यो मान्छे चाहिँ कहाँको हो भनेर अलग्गै मानिसहरूले चिन्दथे। अनि त्यहाँनिर जब उनीहरूले वचनहरू प्रचार गर्दथे अथवा केही कामहरू गर्दाखेरि उनीहरूले बोल्दथे अनि मानिसहरूले अलग्गै उनीहरूलाई के गर्थे, चिन्दथे। ओहो तिमी त गालीलको पो हो, यसरी अलग्गै चिन्दथे। अनि मानिसहरूले चाहिँ त्यहाँनिर उनीहरूलाई भन्थे, मैले त सोचेको तिमी पनि यो तल यहुदाको पो होला भनेर सोचेको त तिमी त गालीलको पो हो भन्दाखेरि चाहिँ ती 11जना चेलाहरूलाई चाहिँ एकदमै लाज लाग्दथ्यो, उनीहरूलाई अपमान गरे जस्तो हुँदथ्यो। किनकि त्यो बेलामा चाहिँ त्यो 11 त्यो गालीलका मानिसहरूलाई चाहिँ दोस्रो दर्जाको रूपमा हेरिँदथ्यो। तर जब हामी यहुदा इस्करियोतमा हामी फर्केर आएर हामी हेर्छौँ भने चाहिँ यहुदा ऊ आफै चाहिँ फेरि कहाँको थियो, यरूशलेमको थियो। हेर्नुहोस्, यहुदाको मानिस थियो, यहुदाको मानिस थियो। त्यस कारणले गर्दाखेरि यहुदा पनि भनिन्थ्यो। अनि त्यो यरूशलेमपट्टि भएको हुनाले गर्दाखेरि ऊ चाहिँ पहिलो दर्जाको नागरिकको रूपमा चाहिँ हेरिन्थ्यो। उमा आफैमा पनि स्वाभिमानको कुराहरू थियो त्यहाँनिर। त्यस कारणले गर्दाखेरि मत्ती ऊ ट्याक्स कलेक्टर त हो, उसलाई सबै कुरो थाहा छ, आय व्ययदेखि लिएर कहाँ के गर्नुपर्ने सबै कुरो थाहा छ, हिसाब कसरी राख्नुपर्ने एक एक सबै कुरो थाहा छ, किनकि ट्याक्स अफिसर हो मत्ती। तर पनि त्यहाँनिर त्यो 12जना चेलाहरूलाई चाहिँ यहुदा इस्करियोतलाई नै के गरे, चुने। अनि यहुदा इस्करियोतलाई नै त्यहाँनिर उनीहरूले चाहिँ के गर्दा चुनेका छन्, त्यहाँ चाहिँ कोषाध्यक्षको रूपमा चाहिँ उनीहरूले राखेका छन्। जब हामी सुरु सुरुका दिनहरूमा चाहिँ यहुदा इस्करियोतले एकदमै राम्रो काम गरेको छ। सुरुका दिनमा हामी हेर्छौँ भने येशू ख्रीष्टको सेवकाईको दौरानमा उसले एकदमै राम्रो कामहरू गरिरहेको छ। परमेश्वरको राज्यलाई हामी कसरी अगाडि बढाउनु पर्छ, के गर्नुपर्छ भन्ने कुरो सबै कुरोलाई थाहा छ। सबै कुरोमा उसले के अरे पुरा बल लगाएर उसले के गरिरहेको छ, सहयोग गरिरहेको छ। तर जब येशू ख्रीष्टलाई चाहिँ त्यहाँनिर जब उसले त्यो मोटिभ थाहा पाइसक्यो, अब येशू ख्रीष्टले चाहिँ पृथ्वीको राज्यको विषयमा चाहिँ उहाँले कुरा गर्नुभएको होइन रहेछ, उहाँले चाहिँ स्वर्ग राज्यको कुरा गर्नुभएको रहेछ भन्ने कुरो जब यहुदा इस्करियोतले थाहा पायो, त्यस पछाडि हेर्नुहोस् उसको आचरणमा हामीले परिवर्तन पाउँदछौँ। तपाईँले त्यहाँनिर यूहन्ना 12:1-6 मा तपाईँले हेर्दै जानुभयो भने त्यहाँनिर तपाईँले स्पष्ट भेटाउनुहुन्छ। जब तपाईँले त्यहाँनिर येशू ख्रीष्टले चाहिँ त्यहाँनिर लाजरसले तपाईँको मरेकोबाट जीवित बनाउनुहुन्छ अनि त्यो बेथानियामा जानुहुन्छ। बेथानियामा जाँदाखेरि चाहिँ त्यहाँनिर मरियम भनेर त्यहाँनिर एउटा स्त्रीले चाहिँ त्यहाँनिर येशू ख्रीष्टलाई चाहिँ त्यो महँगो जटामसीको तेलले चाहिँ त्यहाँनिर के गर्छ, उहाँको त्यो पाउहरूलाई धुँदछ त, अनि त्यहाँदेखि पुस्दछ। अनि त्यस पछाडि त्यहाँनिर यहुदाले के भन्दछ, यत्रो महँगो तेल त किन खर्च गरेको, यत्रो महँगो तेलले त कमसे कम यसलाई बेचेर चाहिँ एउटा गरिबको जीविकोपार्जन त हुन्थ्यो। हेर्नुहोस् त्यसरी भन्दछ। उसले त्यो भन्दै गर्दाखेरि त्यहाँनिर के थियो भन्दाखेरि चाहिँ त्यहाँबाट अलिक पर तलतिर हेर्दै जानुभयो भने तपाईँले के भेटाउनुहुन्छ भन्दाखेरि यो यहाँबाट अलिकति उब्रेर आएको पैसा चाहिँ म के गर्नेछु, यसलाई चलाउनेछु। यसरी त्यहाँनिर के भन्छ यहुदा इस्करियोतले त्यहाँनिर मोटिभ तपाईँले भेटाउनुहुन्छ प्रियजनहरू। जब यहुदा इस्करियोतलाई चाहिँ उहाँको राज्य चाहिँ अब अहिले भइरहेको त्यो रोमन सरकारलाई चाहिँ लडाएर चाहिँ रोमन सरकारलाई चाहिँ पतन गरेर चाहिँ अब यहुदी सरकार स्थापना गर्छ भन्ने कुरो चाहिँ अब उहाँ के अरे यहुदालाई चाहिँ अब त्यो पक्कापक्की हुन्छ, त्यो अब त्यो यहुदीको सरकार बन्दैन, अब यहुदीको साम्राज्य बन्दैन भन्ने कुरो थाहा भइसकेपछि उसको मोटिभ चाहिँ त्यस पछाडि बिस्तारै चेन्ज भएको छ। उसलाई चाहिँ शैतानले बिस्तारै चलाउन थालिरहेको छ। तर यो सबै कुराहरू चाहिँ हेर्नुहोस् येशू ख्रीष्टलाई थाहा थियो प्रियजनहरू। In and out every thought, भित्र बाहिर जति पनि सोचहरू थियो येशू ख्रीष्टलाई सबै कुरो थाहा थियो। अनि क्वेसन आउन सक्छ होला, so why didn't Jesus stop? येशू ख्रीष्टले चाहिँ किन रोक्नु भयो? Why? Obviously हामी सबैलाई क्वेसन आउँछ, किन रोक्नु भएन येशू ख्रीष्टले? किनकि परमेश्वरको राज्यमा कुनै पनि कुरो चाहिँ जबरजस्ती भन्ने कुरो हुँदैन प्रियजनहरू। येशू ख्रीष्टको राज्यमा चाहिँ, धार्मिकताको राज्यमा, स्वर्गीयको राज्यमा कुनै पनि कुरो परमेश्वरले यो गर्नै पर्छ, गर्नै पर्छ भनेर घोक्रे ठ्याक लाउनुहुन्न प्रियजनहरू। त्यो चाहिँ तपाईँ हाम्रो निर्णयको कुरा हो। हामी कसरी निर्णय गर्छौँ त्यो अवस्थामा, त्यो कुरा हो। जब हामी हेर्दै जान्छौँ, जब हामी त्यहाँनिर हेर्दै जान्छौँ भने येशू ख्रीष्टले हरेक पटक त्यहाँनिर चेतावनीको वचनहरू दिइरहनु भएको थियो, चेतावनीका कुराहरू त्यहाँनिर दिइरहनु भएको थियो। तर बुझ्नेले कुरो नबुझेपछि धेरै नै समस्या हुन्छ प्रियजनहरू।
जब बुझ्न नै कुरो नबुझेपछि धेरै समस्या हुन्छ। जब हामी मत्ती 6:19 र 21मा हामी हेर्छौँ भने येशू ख्रीष्टले त्यसै भन्नुभएको छैन नि प्रियजनहरू, आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार। येशू ख्रीष्टले भन्नुभएको कुरा हो, आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र के गर्छ त्यहाँनिर खियाले त्यो नष्ट पार्दछ र चोरले त्यो नष्ट गर्दछ। येशू ख्रीष्टले यी कुराहरू चेतावनीका वचनहरू बारम्बार दिइरहनु भएको छ, उहाँले भनिरहनु भएको त्यहाँनिर। जब अर्को कुरो तपाईँले हेर्नुहुन्छ भने मलाई पछ्याउनेहरूको हेर्नुहोस्, धेरै उहाँले धेरै यस्तो चेतनाका कुराहरू धेरै गर्नुभएको छ, उहाँले सकिङ स्टेटमेन्टहरू धेरै दिनुभएको छ। उहाँले के भन्नुहुन्छ भन्दाखेरि उड्ने चराहरूको आफ्नो बस्ने ठाउँ छ, ग्वाँसाका दुलाहरू छन्, हरेकको ठाउँहरू छन्, तर ख्रीष्टको पुत्रको निम्ति चाहिँ आफ्नो शिर राख्ने ठाउँ छैन। उहाँले यस्तो पनि भन्नुभएको छ, how you follow me, तिमीहरू मलाई कसरी पछ्याउँदैछौ। उहाँले यस्तो कुरा त्यसै भन्नुभएको छैन प्रियजनहरू, ताकि त्यो यहुदा इस्करियोतको चाहिँ त्यो इन्साइट चाहिँ खोलियोस् भनेर, उसले चाहिँ परमेश्वरको राज्य चाहिँ के हो भन्ने कुरो चाहिँ बुझ्न सकोस् भनेर चाहिँ त्यहाँनिर येशू ख्रीष्टले तपाईँले येशू ख्रीष्टले भनेका यी कुराहरू चाहिँ उहाँले भनिरहनु भएको छ, चेतावनीका कुराहरू गरिरहनु भएको छ। उहाँले भन्नुभएको छ त्यहाँनिर, जहाँ तिम्रो धन छ त्यहाँ तिम्रो मन छ। उहाँले चेतावनीका कुराहरू गरिरहनु भएको छ। तर यहुदा इस्करियोतले यी कुराहरू बुझ्न सकेनन् प्रियजन। हामी यो पृथ्वीमा रहँदै गर्दाखेरि हामी आफैलाई पनि हेर्दै गरौँ प्रियजनहरू। यो परमेश्वरको वचन चाहिँ साँच्चै नै दुई धारे तरबार हो। यसमा चाहिँ जीवन छ, जीवन रोज्नेलाई जीवन छ, मृत्यु रोज्नेलाई मृत्यु छ। तपाईँ के चुज गर्न चाहनुहुन्छ प्रियजनहरू? त्यो चाहिँ तपाईँको आफ्नो स्वाभिमानको निर्णय हो, त्यो त आफ्नो आत्मनिर्णय हो प्रियजनहरू। तपाईँले निर्णय गर्नुहोस् त्यो कुरो। अनि अर्को कुरो चाहिँ हामी हेर्छौँ भने चाहिँ यहुदा इस्करियोत चाहिँ हामी हेर्छौँ भने येशू ख्रीष्टको सेवकाईमा चाहिँ एकदमै एक्टिभ छ। हेर्नुहोस्, सबै कुरो गरिरहेको छ। जब येशू ख्रीष्टले त्यो 5000 जनालाई खुवाउँदै गर्दाखेरि हेर्नुहोस्, त्यो 5000 जनालाई 12 जनाले लाइन लगाउनु भनेको धेरै समस्याका कुरा हो। आज बिहान मात्र जोएल ब्रायन आएको थियो होइन, आज त्यहीँ बसेको थियो, हाम्रोमै नानीहरू बसेको थियो। अनि बिहान मलाई उनीहरूलाई यो म्यानेज गर्न एकदमै गाह्रो भयो। केटाकेटी है, तपाईँको 8 बजे 8:30 गोल खेलाउन ल्याउनु पर्ने, 8:30 भइसक्यो, बिस्तारो हरियो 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 होइन। सम्झिनुहोस्, 5000 जनालाई म्यानेज गर्नु कति गाह्रो छ। यहुदा इस्करियोतले त्यहाँनिर के गर्छ, सहयोग गरेको छ। 5000 जनालाई बसाएको छ हेर्नुहोस्। अनि 5000 लाइनलाई उसले बसाएर त्यहाँनिर त्यो 5 रोटी अनि 2 माछाले चाहिँ त्यहाँनिर सबैले भरपुर खुवाएको छ। अनि अन्तिममा 12 टोकरी उब्रेको छ। त्यो 12 टोकरी उब्रिँदाखेरि त्यो बोक्ने, डालीमा बोक्ने एकजना यहुदा इस्करियोत पनि थियो प्रियजनहरू। कहिलेकाहीँ परमेश्वरको राज्यमा हामी धेरै एक्टिभ हुन्छौँ, हामी धेरै कामहरू गर्छौँ। अझ तपाईँले हेर्दै जानुभयो भने तपाईँले मर्कुस 6:7-12 हेर्नुभयो भने त्यहाँनिर येशू ख्रीष्टले दुई दुईजना चेलालाई पठाउनुहुन्छ नि प्रचार गर्नको निम्ति, सेवकाईको निम्ति। याद छ कि याद छैन तपाईँहरूलाई? दुई दुईजनालाई पठाउनुहुन्छ। दुई दुईजनालाई पठाउँदै गर्दाखेरि चाहिँ यहुदा इस्करियोतले चाहिँ त्यहाँनिर प्रार्थना गर्दाखेरि हेर्नुहोस्, रोगीहरू चङ्गाई भएको छ, भूतहरू भागेको छ। जब तपाईँले यो हेर्दै जानु, यो घटनामा तपाईँले हेर्नुभयो भने, यही घटना तपाईँले लुकामा आएर हेर्नुभयो भने हेरोद राजा हेर्नुहोस्, यो यहुदा इस्करियोतको काम देखेर चाहिँ छक्क परेको छ। हेर्नुहोस्, रोगीलाई कसरी यसले चङ्गाई गर्यो, कुन शक्तिले यसले बिरामीहरूलाई चाहिँ निको बनायो। त्यहाँनिर हेरोद राजा त्यहाँनिर हेर्नुहोस्, त्यो शासक त्यहाँनिर के भयो त, छक्क परेको छ प्रियजनहरू। ऊ एकदमै पार्टिसिपेट गर्छ, एकदमै सक्रिय त्यहाँनिर के गर्छ, सहभागिता जनाएको छ प्रियजनहरू। र अन्तिममा the last appeal हेर्नुहोस्, एकदमै यहुदा इस्करियोतको बारेमा जब हामी हेर्दै जाँदाखेरि चाहिँ हृदय टच गर्छ प्रियजनहरू। The last अपिलमा हेर्नुहोस्, यूहन्ना 13:1 तपाईँले पल्टाउनुहोस्, त्यहाँनिर एकदमै राम्रो लेखेको छ। यूहन्ना 13:1 त्यहाँनिर म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, त्यो पनि तपाईँले हेर्नुहोस्, त्यहाँनिर हामी अध्ययन गर्नेछौँ। यूहन्ना 13:1 हेर्नुहोस्, येशूले आफ्ना चेलाहरूका गोडा धुनुभएको, उहाँले आफ्नो चेलाको गोडा धुँदै गर्नु हुँदाखेरि हेर्नुहोस् है, निस्तार चाडको अघि यस संसारबाट बिदा भएर पिता कहाँ जाने उहाँको समय आइपुग्यो भन्ने येशूले थाहा पाउनुभयो।
अब यहाँ बिस्तारै पढ्नुहोस्। अनि संसारमा भएका आफ्ना जातिलाई प्रेम गरेर उहाँले तिनीहरूलाई, अब हेर्नुहोस्, अन्त्यसम्म हेर्नुहोस्, अन्त्यसम्मै प्रेम गर्नुभयो। लास्ट मोमेन्टसम्म चाहिँ येशू ख्रीष्टले चाहिँ यहूदा इस्करियोतलाई चाहिँ के गर्नुभएको छ? प्रेम गर्नुभएको छ। प्रियजनहरू, जब उहाँले त्यो गोडा धुने समय आयो, हेर्नुहोस्, जब गोडा धुँदै जाँदाखेरि येशू ख्रीष्टलाई थाहा छ, आउट अफ this 12, यो 12 मध्ये जना मध्ये चाहिँ वान अफ एकजनाले चाहिँ मलाई के गर्नेछ, उसले चाहिँ मलाई के गर्नेछ, डिसिभ गर्नेछ, उसले चाहिँ मलाई धोका दिनेछ। तपाईँ आफै सम्झिनुहोस्, त्यो कुरो तपाईँलाई थाहा छ, तर पनि त्यहाँ सेवामा येशू ख्रीष्ट लागिरहनु भएको छ, गोडा धुँदै हुनुहुन्छ येशू ख्रीष्टले। पत्रुसको दियो, येशू ख्रीष्टलाई केही जस्तो लागेन, यूहन्नाको दियो, केही जस्तो लागेन। त्यसपछि क्रमशः लुकाको धुँदै आयो, मत्तीको धुँदै आयो, तर जब यहूदाको पालामा आइपुग्यो, हेर्नुहोस्, यहूदाको पालामा आइपुग्दाखेरि उहाँले अन्तिम समय यहूदालाई चाहिँ के गर्नुभएको छ? प्रेम गर्नुभएको छ। उहाँले जसै उहाँलाई थाहा छ त्यो उहाँको मनभित्र कति पीडा छ, अनि येशू ख्रीष्टले चाहिँ त्यो यहूदाको त्यो खुट गोडा चाहिँ धुँदै गर्दाखेरि येशू ख्रीष्टले भनिरहेको भएको छ, Come back Judas, come back Judas, फर्केर आऊ जुदास, तिमी त्यो अन्धकारको शक्तिको, त्यो शैतानको शक्तिमा तिमी किन पर्दैछौ? कम ब्याक जुदास, तिमी फर्केर आऊ, फर्केर आऊ। येशू ख्रीष्टले यसरी गोडा धोइरहेको छ, धोइरहेको छ। येशू ख्रीष्टले त्यो यहूदाको गोडा यसरी धोइरहनु भएको छ। कम ब्याक जुदास, तिमी अझै पनि किन बुझ्दैनौ? कम ब्याक जुदास, तिमी फर्केर आऊ। तिमी कति पाखण्डी हुन्छौ, तिमी कति अहङ्कारी हुन्छौ, तिमीमा कति अभिमान छ। Come back Judas, come back Judas. येशू ख्रीष्टले चाहिँ यसरी भनिरहनु भएको छ। तर जब हामी अलिक तलतिर गएर हेर्दै जाँदाखेरि चाहिँ तपाईँले के भेटाउनुहुन्छ भन्दाखेरि तपाईँको भर्स 21 मा आइपुग्दाखेरि, त यूहन्ना 13 को भर्स 21 मा आउँदाखेरि चाहिँ तपाईँले के भेटाउनु भन्दाखेरि येशू ख्रीष्टले त कम ब्याक जुदास भन्दै गर्दाखेरि येशू ख्रीष्टको हृदय चाहिँ एकदमै व्याकुल भएको छ। हेर्नुहोस्, एकदमै दुखेको छ, व्याकुल भएको छ, व्याकुल भएको छ। Come back Judas, come back Judas भनिरहनु भएको छ। तर यहूदा उसको मन कठोर भइसकेको छ प्रियजनहरू, किनकि उसको मोटिभ चाहिँ के थियो? गलत थियो। उसको मोटिभ गलत थियो, त्यस कारणले गर्दाखेरि फर्किन सकिरहेको छैन प्रियजनहरू। अनि जब हामी अलिक तलतिर हेर्दै आउँछौँ भन्दाखेरि चाहिँ यहूदाको चाहिँ हेर्नुहोस् हृदय चाहिँ पाखण्डीपनले चाहिँ उसको चाहिँ उचाइ छोएको छ। अब ऊ फर्केर आउँदैन, पाखण्डीपनले उसको हृदय चाहिँ छोइसकेको छ। अब यहूदा चाहिँ कुनै हालतमा पनि फर्किने अवस्था छैन। अनि अझ तपाईँले तलतिर हेर्दै जानुभयो भने एकदमै इन्ट्रेस्टिङ छ। त्यस पछाडि चाहिँ निस्तार चाड आउँछ। हेर्नुहोस्, निस्तार चाड आउँछ। निस्तार चाड आउँदै गर्दाखेरि येशू ख्रीष्टलाई पहिलादेखि नै थाहा थियो वाट्स गोइङ अन, होइन, के हुन गइरहेको छ, अनि यहूदाले के सोचिरहेको छ, उसले के गर्न लागिरहेको छ, he knows everything, सबै कुरो थाहा थियो। र पनि उहाँलाई चाहिँ यूहन्ना 13:1 भनिरहेको छ, उहाँले लास्ट मोमेन्टसम्म चाहिँ यहूदालाई चाहिँ प्रेम गर्नुभएको छ, छोड्नु भएको छैन। लास्ट मोमेन्टसम्म चाहिँ त्यहाँनिर यहूदालाई चाहिँ के गर्नुभएको छ? प्रेम गर्नुभएको छ येशू ख्रीष्टले। जब हामी त्यो रोटी निस्तार चाडको त्यो रोटी दिने समय आयो, अब हेर्नुहोस्, अनि रोटी लिँदै गर्दाखेरि यूहन्ना दाहिनेपट्टि छ, यहूदा इस्करियोत देब्रेपट्टि छ। हेर्नुहोस्, अनि येशू ख्रीष्ट भन्नुहुन्छ, तिमीहरू 12 जना मध्येले चाहिँ मलाई धोका दिनेछ, तिमीहरू 12 जना मध्येले चाहिँ मलाई पक्राइदिनेछौ, तिमीहरू 12 जना मध्येले चाहिँ मलाई विश्वासघात गर्नेछ। यसरी भन्दै गर्दाखेरि सबैजनाले एकले अर्कालाई हेर्छन्, को हो त्यो, को हो? अनि येशू ख्रीष्टले भन्नुहुन्छ, यो रोटी चाहिँ म यो मधमा चोबेर जसलाई दिन्छु ऊ त्यही नै हो, ऊ त्यही नै हो। अनि येशू ख्रीष्टले जसै त्यो रोटी चाहिँ त्यो मधमा चोप्छन्, मधमा चोपिसकेपछि चाहिँ येशू ख्रीष्टले चाहिँ त्यो रोटी यहूदा इस्करियोतलाई दिन्छ। अनि यहूदा इस्करियोत चाहिँ बाहिर निस्किन्छ। हेर्नुहोस्, यहूदा इस्करियोत चाहिँ बाहिर निस्किन्छ। अनि जब तपाईँ भर्स 30मा आउनुहुन्छ, यूहन्ना 13 को भर्स 30मा आइपुग्दाखेरि तपाईँले भेट्टाउनुहुन्छ त्यहाँनिर यहूदा इस्करियोत बाहिर निस्क्यो, त्यहाँनिर अन्धकार थियो, त्यहाँनिर अन्धकार थियो। हुन त त्यो साँझको समय थियो प्रियजनहरू, त्यो साँझको समय थियो। तर येशू ख्रीष्ट यहाँनिर यूहन्नाले चाहिँ त्यो फिजिकल कुराको यहाँनिर व्याख्या गरिरहेको छैन प्रियजनहरू। फिजिकल रातको कुरा गरिरहनु भएको छैन। रात त आज पनि आउँछ, भोलि पनि आउँछ, पर्सि पनि आउँछ, फेरि बिहानी आउँछ, फेरि बिहानी आउँछ, हरेक रातपछि बिहानी आउँछ। तर यहाँनिर यूहन्नाले यहाँनिर भन्न खोजिरहेको चाहिँ यहाँनिर के थियो भने, जसै यहूदा इस्करियोतले त्यो रोटी लियो अनि ऊ बाहिर निस्क्यो, अनि त्यो बाहिर घोर अन्धकार थियो भन्छ। त्यो घोर अन्धकार भनेको चाहिँ सदा सदाको लागि स्वर्गीय राज्यबाट चाहिँ टाढो थियो। त्यो अन्धकारमा अब चाहिँ इटर्नल डार्कनेसको कुरा गरिरहेको छ त्यहाँनिर। स्वर्गभन्दा ऊ चाहिँ अब नरकतिर गइसकेको छ, उसको इटर्नल डार्कनेसको कुरा गरिरहेको छ यहाँनिर। तपाईँलाई थाहा छ, जतिखेर ऊ येशू ख्रीष्टसँग बसिरहेको थियो, येशू ख्रीष्ट स्वयं आफैले भन्नुभएको छ यूहन्ना 8:12मा, I am the light of the world, म यो संसारको ज्योति हो। जतिखेर येशू ख्रीष्टसँग चाहिँ त्यो यहूदा इस्करियोत बसिरहेको थियो, त्यतिखेर चाहिँ उसले त्यो प्रकाशको आनन्द लिइरहेको थियो प्रियजनहरू। येशू ख्रीष्ट चाहिँ लाइट हो। तर जसै त्यो येशू ख्रीष्टको त्यो सङ्गतिबाट त्यो रोटी लिएर उसले त्यो विश्वासघातको त्यो चुम्बनसहित त्यो बाहिर निस्क्यो, ऊ सदाको लागि त्यो लाइटबाट चाहिँ इटर्नल डार्कनेसतिर चाहिँ लागेको छ प्रियजनहरू। यूहन्नाले यहाँनिर तपाईँ हामीलाई बुझाउन खोजिरहेको कुरो चाहिँ त्यो हो। रात त आज पनि आउँछ, भोलि पनि आउँछ, पर्सि पनि आउँछ, तर त्यसको 12 घन्टा पछाडि फेरि उज्यालो आउँछ। तर यहूदा इस्करियोतको जीवनमा चाहिँ सदा सदाको लागि त्यहाँनिर त्यो रातको अन्धकारको कुरा गरिरहेको छ प्रियजनहरू। त्यसै कारणले गर्दाखेरि हामीले हाम्रो यो क्रिस्चियन वाकमा, हामीले हाम्रो यो क्रिस्चियन फेथमा हामीले जसै परमेश्वरसँग संगति अनि उहाँ सँगसँगै हामीले जुन सहकार्य गर्ने कुरामा हामी अगाडि बढ्दै गर्दाखेरि तपाईँ हामीले कसरी हिँडिरहेका छौँ, हामीले कसरी हेरिरहेका छौँ, यो कुरा चाहिँ तपाईँ हामीले बुझ्न अति नै जरुरी छ प्रियजनहरू। ल अन्तिममा चाहिँ प्रियजनहरू, अब जसै हामी यो मत्ती 26:47-50मा हामी आइपुग्छौँ, मैले अघि नै तपाईँहरूलाई भने विश्वासघातको चुम्बन। यदि हामी कोही कसैले एक आपसमा हामी भेट्छौँ भने हामी हग गर्दछौँ, हामी उसलाई माया गरेको हामी के गर्छौँ, सङ्केत गर्दछौँ, अनि चुम्बन हामी के गर्छौँ, साटासाटहरू गर्दछौँ। यो चाहिँ एउटा आदान प्रदान हो, यो चाहिँ आत्मीयताको कुरा हो। तर यहाँनिर चाहिँ यहूदा इस्करियोतले के गरिरहेको छ भन्दाखेरि चाहिँ म जसलाई मुहाई खान्छु त्यो त्यही नै व्यक्ति हो, त्यो त्यही नै व्यक्ति हो, यानि कि विश्वासघातको चुम्बन प्रियजनहरू। यहूदा इस्करियोतले चाहिँ यहाँनिर के गरिरहेको छ, विश्वासघातको चुम्बन गरिरहेको छ। र अर्को कुरो तपाईँहरू हामीले बुझ्नुपर्ने कुरो चाहिँ यहाँनिर के छ भन्दाखेरि यो सेवकाईको दौरानमा हेर्नुहोस्, सेवकाईको दौरानमा यो यहूदा इस्करियोतले चाहिँ येशू ख्रीष्टलाई चाहिँ कहिले पनि, कहिले पनि you are my lord, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ भनिकन कहिल्यै भनेन। हरेक पटक येशू ख्रीष्टलाई सम्बोधन गर्दाखेरि पनि गुरु, गुरु रब्बाई भनेको छ। तपाईँले हेर्नुहोस्, यहूदा इस्करियोतले हरेक पटक येशू ख्रीष्टलाई भेट्दाखेरि रब्बाई भनेको रहेछ, रब्बाई मात्रै भन्दछ प्रियजनहरू। र येशू ख्रीष्टको त्यो सेवकाईको दौरानमा चाहिँ येशू ख्रीष्टलाई चुम्बन गर्ने चाहिँ दुईजना व्यक्ति मात्रै छन् प्रियजनहरू, केवल दुईजना व्यक्ति छन्। एउटा मरियम मग्दलिनी, जसले चाहिँ आफ्नो आँखाको आँसुबाट चाहिँ उसले चाहिँ के गर्छ, येशू ख्रीष्टको पाउमा चाहिँ खुट्टामा चाहिँ त्यो आँसुको थोपा झार्छ अनि आफ्नो कपालले पुछेर चाहिँ येशू ख्रीष्टको त्यो खुट्टालाई चाहिँ उसले के गर्छ, चुम्बन गर्दछ प्रियजनहरू। यो चाहिँ एउटा ट्रु वर्सिप हो, यो चाहिँ साँचो आराधना हो प्रियजनहरू। एकजना त्यो व्यक्ति हो भने एउटा अर्को व्यक्ति छ यहूदा इस्करियोत, जसले सबैको नजरमा चाहिँ म उसको यति साह्रो म टेक केयर गर्दछु, म उसलाई यति मान्दछु, होइन, म उसलाई यति सम्मान गर्दछु, म यति उहाँको भक्त हो भनेर जसले चाहिँ गालामा मही खाएको छ, हेर्नुहोस्, गालामा चुम्बन गरेको छ। तर त्यो चुम्बन चाहिँ विश्वासघातको चुम्बन थियो प्रियजनहरू। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो वाकमा, हामीले हाम्रो क्रिस्चियन फेथको यो वाकमा हामी अगाडि बढ्दै गर्दाखेरि तपाईँले कहाँ चुम्बन गर्न चाहनुहुन्छ? तपाईँ कहाँ चुम्बन गर्न चाहनुहुन्छ? के येशू ख्रीष्टको त्यो पाइतालामा तपाईँ चुम्बन गर्न चाहनुहुन्छ? त्यो जसले मरियम मग्दलिनी जसले आफ्नो आँखाबाट आँसु बगाएर चाहिँ एउटा साँचो हृदयले चाहिँ तपाईँ मेरो प्रभु हुनुहुन्छ, म एकदमै अधर्मी हो, म पापी हो, म तपाईँको छेउमा आउन योग्यको छुइनँ, तपाईँले मलाई क्षमा गर्नुहोस्, मलाई स्वीकार्नुहोस्। यसरी उसले के गरेको छ, एउटा त्यो खुट्टामा उसले चुम्बन गरिरहेको छ। अर्को मानिस छ त्यहाँनिर जसले चाहिँ सबैको नजरमा चाहिँ ल I am the righteous man, म सबैभन्दा धार्मिक मानिस म नै हुँ, ऊ सँगसँग मैले धेरै समय बिताएको छु, I know everything, म सबै कुरो थाहा छ भन्दै त्यहाँनिर येशू ख्रीष्टलाई त्यो गालामा मुहाई खाने। त्यस कारण प्रियजनहरू, म यो आजको वचनबाट तपाईँहरूलाई म यही हौसला दिन चाहन्छु। हामी कहिले पनि नसोचौँ, जसै हामी हाम्रो विश्वासको त्यो हामीले पाइलाहरू अगाडि सार्दै गर्दाखेरि प्रियजनहरू, म सबै कुरोमा सहभागी हुन्छु, म चर्च आउँछु, म भेटी पनि दिन्छु, म दशांश पनि दिन्छु, म प्रभु भोज पनि लिन्छु, म सबै कुरोमा सही छु। तर यदि तपाईँको मोटिभ चाहिँ गलत छ भने तपाईँ परमेश्वरको राज्यको भागीदार कहिले पनि हुनुहुन्न। परमेश्वरले छान्नु भएको थियो, यहूदा इस्करियोतलाई छान्नु भएको थियो, उहाँलाई बोलाउनु भएको थियो। रातभरि प्रार्थना गरेर ती 12 जना मध्येमा चाहिँ यहूदा इस्करियोतलाई पनि छान्नु भएको थियो। यसो भन्दै गर्दाखेरि तर यहूदा इस्करियोत चाहिँ स्वर्गीयको राज्यको अधिकार चाहिँ उसले प्राप्त गर्न सकेन। प्रियजनहरू, हामी एक्टिभ हुन्छौँ होला, हामी धेरै कुरामा उहाँको सेवकाईमा हामी धेरै यो गर्छौँ होला, मेहनत गर्छौँ। यसो भन्दै गर्दाखेरि पनि हामीले बुझ्नुपर्छ प्रियजनहरू, हामी उहाँको राज्यबाट चाहिँ टाढा पनि हुन सक्छौँ। प्रियजनहरू, हामी उहाँलाई देखाउँछौँ होला, म यतिको धार्मिक छु, म यतिको यो गर्छु। हामी जसै हामी यहाँनिर आराधना गर्दै गर्दाखेरि, हामी भजनहरू गाउँदै गर्दाखेरि होइन, आफैले आफैलाई हामी धार्मिक ठान्छौँ होला। तर जसै हामीले त्यो आफैले आफूलाई धार्मिक ठान्दै गर्दाखेरि तपाईँले आफूलाई कुन स्थानमा राख्नुहुन्छ? तपाईँ त्यो यहूदा इस्करियोत जस्तो तपाईँ गरिरहनु भएको छ, अथवा तपाईँ त्यो मरियम मग्दलिनी जस्तो गर्दै हुनुहुन्छ? प्रियजन, त्यस कारणले चोइस चाहिँ तपाईँको। येशू ख्रीष्टलाई सबै कुरो थाहा थियो। In and out every thought, what he did last, अगाडि पछाडि के, हिजोको दिनमा के गर्यो अनि अब के गर्न लागिरहेको छ, एभ्रिथिङ परमेश्वरलाई थाहा हुन्छ, परमेश्वरलाई थाहा हुन्छ, किनकि उहाँ लाइट हुनुहुन्छ। अनि प्रकाशको अगाडि अन्धकारको कहिले पनि के हुँदैन, विजय हुँदैन। प्रियजनहरू, प्रकाशमा जे कुरो पनि क्लियर हुन्छ। र म तपाईँहरू सबैजनालाई यही इन्करेज गर्न चाहन्छु प्रियजनहरू, जब हामी उहाँसँगको यो यात्रामा हामी अगाडि बढ्दै जाँदाखेरि यदि तपाईँ हामीमा पनि त्यो यहूदा इस्करियोतको जस्तो त्यो विश्वासघातको चुम्बन चाहिँ हामीले बोकेका छौँ भने चाहिँ मर्कुस 14:21 के भन्छ, त्यहाँनिर स्पष्ट लेखेको छ, धिक्कार त्यो मानिस जसद्वारा ख्रिस्टलाई धोका हुन्छ, त्यस मानिसको त जन्म नभएकै असल हुने थियो। यहूदा इस्करियोतलाई चाहिँ, यहूदा इस्करियोतको बारेमा चाहिँ यसरी भनेको छ प्रियजन। अनि हामी थाहा छ यहूदा इस्करियोतको डेथ कसरी भएको भनिकन, यहूदा इस्करियोतको डेथ कस्तो भएको थियो भनिकन तपाईँ हामी सबैजनालाई थाहा छ। यो रुखमा झुन्डेर, झरेर, पेट फुटेर होइन, त्यसरी मरेको छ प्रियजनहरू। फिजिकल डेथ पनि हेर्नुहोस्। परमेश्वरको वचनलाई हामीले कहिले पनि ख्याल ठट्टा चाहिँ नगरौँ प्रियजनहरू, किनकि यो वचनमा चाहिँ उहाँलाई धेरै कुरो बताइरहनु भएको छ। येशू ख्रीष्टले यहूदा इस्करियोतको बारेमा सबै कुरो थाहा थियो नि होइन, उहाँले भनिरहनु भएको छ, भनिरहनु भएको छ होइन। ऊँटलाई बरु यो सियोको नाथी यो दुलोबाट छिर्न सजिलो हुन्छ, तर पैसाको पछि लाग्ने अथवा धन सम्पत्ति गर्ने धनी मानिसलाई चाहिँ गाह्रो हुन्छ। बरु ऊँट छिर्छ तर धनी मानिस छिर्दैन। हरेक पटक उहाँले त्यो स्वर्गीयको राज्यको विषयमा उहाँले त्यसरी चेतावनीका कुराहरू दिइरहनु भएको थियो। हामी चाहिँ भन्छौँ डाइरेक्ट किन नभनेको होला होइन, भनेको होला, हामी यसरी बुझ्छौँ। उहाँले हरेक पटक चेतावनी दिइरहनु भएको छ। यो के अरे निस्तार चाड हुनुभन्दा अगाडिकै घटनाहरू यो सबै कुरोहरू, स्वर्ग के अरे पृथ्वीमा धन सम्पत्ति नथुपार तिमीहरू, होइन, स्वर्गमा थुपार, यसरी भनिरहनु भएको छ। तर यहुदा इस्करियोतले चाहिँ यो त अरूलाई भनेको होला नि त, होइन, अरू मानिसलाई भने होला, हामीलाई होइन होला, हामी 12जना त चेला हो नि त उहाँको, हामी सँगसँगै हिँड्छौँ। उहाँले त्यसरी लिएको छ। त्यसकारण प्रियजनहरू, म तपाईँहरू सबैजनालाई इन्करेज गर्न चाहन्छु, हामी चाहिँ त्यो मरियम मग्दालिनी जस्तो, होइन, उहाँको त्यो पाउ, उहाँको पाउमा चाहिँ चुम्बन गर्ने हामी त्यस्तो मानिस हुनुपर्दछ। मानिसको नजरमा सबैले देख्ने गरी I love Jesus so much भनेर पप्पी गर्ने, होइन, तर प्रभु, तर यही हो, यही हो, पक्रिनु पर्ने चाहिँ यही मानिस हो भन्छ भने त्यस्तो मानिस चाहिँ मर्कुस 14:21 भने जस्तै नजन्मेकै असल हुन्छ। प्रियजन, आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। महान परमेश्वर, फेरि पनि तपाईँको वेदी अघि आउँदछौँ प्रभु। प्रभु, यो वचनको निम्ति तपाईँलाई धन्यवाद दिन चाहन्छौँ प्रभु। प्रभु, हामी संसार अनि शरीरमा छौँ प्रभु। यो संसारका थोकहरूले प्रभु हामीलाई प्रभु आकर्षितहरू गर्दछ प्रभु। यो संसारका प्रभु विलासिताका कुराहरूले प्रभु हामीलाई तपाईँको राज्यबाट प्रभु सदा प्रभु टाढो राख्दछ प्रभु। महान परमेश्वर, हामी प्रार्थना गर्छौँ प्रभु, यो संसारको प्रभु ती अभिलाषाका कुराहरूबाट प्रभु तपाईँले हामीलाई सदा टाढो राख्नुहोस् प्रभु। तपाईँको पवित्र आत्माले प्रभु हामी हरेकलाई प्रभु तपाईँले चलाउनुहोस् प्रभु। हामी केही पनि जान्दैनौँ प्रभु, हामी कतिवटा कुराहरू प्रभु बुझ्न सक्दैनौँ प्रभु, कतिवटा कुराहरू प्रभु हामीले ती मनन गर्न सक्दैनौँ प्रभु, कतिवटा कुराहरू प्रभु हामी बुझ्न सक्दैनौँ प्रभु। ती बुझ्ने मनहरू तपाईँले दिनुहोस् प्रभु। हाम्रो त्यो कठोर हृदयलाई प्रभु तपाईँले परिवर्तन गरिदिनुहोस् प्रभु। हामी प्रार्थना गर्छौँ विशेष गरिकन प्रभु, हामी प्रभु तपाईँको त्यो पाउलाई प्रभु त्यो चुम्बन गर्ने प्रभु, हामी एउटा साँचो आराधकको रूपमा प्रभु तपाईँले हामीलाई बनाउनुहोस् प्रभु। हामी तपाईँ जस्तै हुनको निम्ति प्रभु हामीलाई प्रभु तपाईँले चलाउनुहोस् प्रभु। त्यो यहुदा इस्करियोतले प्रभु तपाईँको त्यो गालामा प्रभु मै खाए जस्तो होइन प्रभु, संसारलाई देखाउने हेतुले होइन प्रभु, तर साँचो हृदयले प्रभु तपाईँलाई मेरो प्रभु भनिकन प्रभु तपाईँलाई हामीले प्रभु पुज्न सकौँ प्रभु। धन्यवाद दिन्छ प्रभु। यो वचनको प्रभु तपाईँले रक्षा गर्नुहोस् प्रभु। सुन्ने हरेकलाई प्रभु तपाईँले आशिष दिनुहोस् प्रभु। माग्छौँ आशिष येशू ख्रीष्टको पवित्र निचो नाम, आमेन। सबैजनालाई जय मसीह।